धन्यवाद दाजुभाइ, धन्यवाद दाजुभाइ, धन्यवाद छ भैँस नेपाल।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु।
भाइ धन्यवाद दाजुभाइ, धन्यवाद छ भैँस नेपाल। हजुर, अब यतासम्म मैले माया भन्ने के हो, साथ दिन्छन् भन्ने मान्छे मलाई आशै थिएन है। आफ्नो अब गाउँमा मलाई कसैले पनि साथ दिएको थिएन। त्यही भएर मैले 10 वर्षभन्दा अगाडि नै मेरो जिन्दगी के थियो मलाई थाहा थिएन है। जगेरन गरिन। कि त जन्मेर मलाई मारिदिनु पर्ने थियो, कि त मलाई सोचेको सपना पुरा गरिदिनु पर्ने थियो। जसै लाग्छ मलाई आफू जन्मेकोमा मलाई एकदमै पछुतो लाग्छ। अहिलेसम्म तर मैले मर्नको लागि पनि मैले धेरै गरेकी थिएँ। पहिला मुसाको औषधि पनि मैले खाएँ, मेटासोल पनि मैले खाएँ है, सोलारको पानी पनि मैले खाएँ। तर मैले आँखा जिन्दगीमा मेरो देखेर संसार देखेर मर्ने सपना थियो, तर त्यो पनि मेरो पुरा भएन। पहिला म सोच्थेँ कि म धनीको घरमा जन्मन भएको भए मेरो आमा बुवाले मलाई अब हस्पिटलमा ठुल्ठुलो लिन्थ्यो होला, मेरो आँखा बन्थ्यो होला। साथका दाजुभाइ त दिदीबहिनीहरू साथीहरू सबै स्कुल जान्छन्, लेख्छन् पढ्छन्, तर म जस्ता अपाङ्गहरूले पनि स्कुल पढिराखेका छन्, लेखिराखेका छन्। तर मैले त काहीँ कतैबाट पनि अवसर पाएको छैन अहिलेसम्म मलाई बाँच्नुभन्दा।
धेरैभन्दा धेरै हेरिदिनु होला, पुरै भिडियो हेरेर सबैले चाहिँ सेयर गर्नुहोला दिदीको लागि सम्मान व्यक्त गर्दै, र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।
मैले अब यसो गीत गायन गाउँछु, म अगाडि बढ्छु, यसरी अब म चारैजनाको आफूतिर फर्काउँछु जस्तो मलाई यसो मलाई सपना नै थिएन। म काठमाडौँ जान्छु भन्ने मलाई सपना नै नभएको हुँदा मैले
कमलजीलाई तत्काल रिक्वेस्ट पठाएँ, मलाई दिदीसँग एक टाइम भेट गराउनु ल, दिदीसँग कुराकानी पनि गर्छु, दुःख सुख साट्छु भनेर आजको यो भेट भएको छ।
स्टेज चाहिँ कस्तो थियो के थियो मेरा लागि के थाहा है, कस्तो थियो के थियो, यसै अब मेरो लागि अब केही थाहा थिएन। अब ठुलो थियो कि सानो थियो कि।
उहाँले दुःख जे होस् दुःख सुख अहिले पनि उहाँ घरमा काम गर्नुहुन्छ, पानी बोक्नुहुन्छ, घाँस काट्नुहुन्छ, खाना बनाउनुहुन्छ, घरमा घराइसी काम सबै गर्नुहुन्छ उहाँ अहिले पनि।
उहाँको आँखाको विषयमा चाहिँ जाँच भएको छ कि के उहाँको आँखाको ज्योति फर्काउन सकिन्छ भनेर? दिदीलाई लाखौँ रुपियाँ जति लाग्छ त्यो जुटाएर दिदीको आँखा फर्काएर दिदीलाई यो जिन्दगी त अमूल्य रहेछ भन्ने सोच बनाउन मलाई ज्यादै मन लाग्यो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज तपाईँहरूले निकै नै रुचाउनु भएको गायन प्रतिभामा एकदमै अब्बल प्रतिभा जो अछामबाट काठमाडौँ आउनुभयो र देशकै चर्चित गायन reality show the voice of नेपालमा आफ्नो जादुमय आवाजले सबैलाई मख्याउनु भयो, लट्ठाउनु भयो, झुप्री भण्डारी दिदी हाम्रो अतिथिको रूपमा हुनुहुन्छ र उहाँको सङ्घर्षमा, गायन कलाको सङ्घर्षमा सदैव साथ दिने कमल सङ्घर्षजी पनि हाम्रो साथमा हुनुहुन्छ। दुवैजना दिदीभाइको यो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, पुरै भिडियो हेरेर सबैले चाहिँ सेयर गर्नुहोला दिदीको लागि सम्मान व्यक्त गर्दै, र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। दिदीलाई स्वागत छ है त, लौरो बोकेर बस्नु भएको छ।
धन्यवाद हजुरलाई।
के छ दिदी, आराम हुनुहुन्छ?
हजुर, के भन्नु, आरामै छु म, रुगाखोकी लागिरहेछ।
रुवाखोकी लागिरहेछ। अब गायक गायिकालाई रुवाखोकी लाग्यो भने त गाह्रो हुन्छ भन्छन्, हजुरलाई कतिको गाह्रो भएको छ?
अलिअलि गाह्रै छ।
अलिअलि गाह्रै छ। धेरै हाँस्नु भएको छ, भोइस अफ नेपालबाट सबलाई रुवाउँदै निस्किनु भयो, यद्यपि आफू चाहिँ हाँसिरहनु भएको छ।
हजुर, आफू पनि रोयो अहिले चाहिँ।
रोइयो?
पहिला अरूलाई रुवायो, अहिले आफू पनि रोयो।
किन रुन मन लाग्यो हजुरलाई?
अब ब्याटल चाहिँ बिग्रियो, दुःख लाग्यो अनि पहिला अरूलाई रुवायो, अहिले आफू रोयो।
है, तैपनि तपाईँ चाहिँ ब्लाइन्ड अडिसनमा सेलेक्ट हुनुभयो, त्यसमा त खुसी लाग्यो होला?
हजुर। हजुर, खुसी लाग्यो।
है, कमल सङ्घर्षजी, हजुरलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
दिदीलाई चाहिँ यहाँसम्म ल्याएर चाहिँ अहिले अब यो ब्याटल राउन्डबाट चाहिँ उहाँले धेरैको मन जिते पनि जुन सोको फर्मेट अनुसार उहाँ निस्किनु भयो, यद्यपि चाहिँ उहाँले धेरैको मन जित्नु भएको छ होइन? त्यसपछि त्यस साथमा त्यो सङ्घर्षमा तपाईँले साथ दिनुभएको छ। दिदीलाई कहाँ भेट्नु भएको थियो पहिला?
उहाँलाई त उहाँ मेरो नाताले पनि फुपू लाग्नुहुन्छ। पहिलेदेखि नै मैले याद भएदेखि नै म पहिलेदेखि चिन्ने उहाँलाई, गाउँमा गाइरहेको पहिलेदेखि सुनिरहेको हो होइन, पहिलेदेखि बाटोमा स्कुल जाँदाखेरि पनि बाटोमा देखिरहेको त्यस्तो हुन्छ। चिन्न त उहाँले पहिलेदेखि चिनिरहेको थियो, तर अब उहाँलाई कसरी चिन्ने भन्ने कुरा हो। अहिले चाहिँ उहाँलाई एउटा गायकका रूपमा, उहाँ गायकका रूपमा अहिले चिनियो, एक तरिकाले चिनाएर भनौँ, चिनियो पनि चिनाइयो पनि। त्यो बाहेक एउटा सामान्य मान्छेका रूपमा, सामान्य मेरो फुपूका रूपमा होइन, आफ्नो गाउँलेका रूपमा त पहिलेदेखि चिन्थेँ।
हजुर अछामकै हुनुहुन्छ?
हजुर हामी अछामकै।
कसरी चाहिँ चाहना भयो त? दिदीले भन्नुभयो म त्यहाँ जान्छु भनेर कि तपाईँले चाहिँ यसो गरौँ दिदी भन्नुभयो?
उहाँले जान्छु भन्नु भएन, उहाँले त जान्न भन्नुभयो। जब यो रियालिटी सो थियो त्यसपछि उहाँलाई चाहिँ एक चरण उहाँलाई ल्याउँ होइन, कार्यक्रममा ल्याउँ भन्ने भयो। कार्यक्रममा ल्याउँ भन्ने भइसकेपछि यो डिजिटल अडिसन खुलिरहेको थियो। त्यो चरणमा अब उहाँको एउटा मौलिक आवाज छ, यो आवाज सकेसम्म होइन भोइसमा अटाउन सक्छ कि भन्ने तरिकाले एउटा अभियान गरियो भनौँ, प्रयास गरियो। त्यो प्रयास स्वरूप नै उहाँलाई यहाँ ल्याइयो। ल्याइसकेपछि राम्रै भयो, प्रयास हुनुभयो। तर उहाँले चाहिँ सुरुदेखि नै मान्नु भएको थिएन, जस्तै काठमाडौँ किन जाने, किन गाउने होइन, यस्तो खालको एकदम त्यसै सोचिरहनु भएको थियो। तर आउनुभयो, आएर पनि राम्रो गर्नुभयो, चारैजनाको कोचहरूलाई चाहिँ आफूतिर फर्काउनु भयो, सबैको मन पनि जित्नुभयो। तपाईँले अघि भने जस्तै उहाँले भलै उहाँ ब्याटलबाट आउट भए पनि मन भने सबैको जित्नुभयो।
दिदी किन चाहिँ यो आफ्नो स्वर, यति मिठो स्वर चाहिँ गाउँघरमै गुन्जाइरहने भन्ने लाग्यो हजुरलाई? काठमाडौँ आउन किन गाह्रो लाग्यो?
हजुर, अब यतासम्म मैले माया भन्ने के हो, साथ दिन्छन् भन्ने मान्छे मलाई आशै थिएन है। आफ्नो अब गाउँमा मलाई कसैले पनि साथ दिएको थिएन। त्यही भएर मैले 10 वर्षभन्दा अगाडि नै मेरो जिन्दगी के थियो मलाई थाहा थिएन है। 10 वर्षको भइसकेपछि आँखा नदेख्ने भन्ने पनि मैले 10 वर्षको भएपछि मैले थाहा पाएँ। आफू जन्मेकोमा मलाई पछुतो लाग्न थाल्यो। मेरो आमाले मलाई किन पाले हुन्निन्, मलाई मारिदिएको भए म सुख पाउने थिएँ, मलाई संसार देख्नु पनि मलाई रहरै छ। साथका दाजुभाइ त दिदीबहिनीहरू साथीहरू सबै स्कुल जान्छन्, लेख्छन् पढ्छन्, तर म जस्ता अपाङ्गहरूले पनि स्कुल पढिराखेका छन्, लेखिराखेका छन्। तर मैले त काहीँ कतैबाट पनि अवसर पाएको छैन अहिलेसम्म। मलाई बाँच्नुभन्दा मर्नै भलो थियो। मेरी आमालाई मलाई जन्माइकन मलाई किन मारिन हुने त, दुध नलाएर मारिदिएको भए मलाई सुखै हुन्थ्यो भन्ने जस्तै लाग्यो। तर मलाई मर्नुभन्दा अरू मेरो दिमागमा केही पनि कुरा खेलेन। मैले अब यसो गीत गायन गाउँछु, म अगाडि बढ्छु, यसरी अब म चारैजनाको आफूतिर फर्काउँछु जस्तो मलाई यसो मलाई सपना नै थिएन। म काठमाडौँ जान्छु भन्ने मलाई सपना नै नभएको हुँदा मैले आउन मानेन।
अब अहिले चाहिँ जिन्दगी कस्तो जस्तो लागेको छ त तपाईँलाई? धेरै ढाडस दिने, धेरै सम्मान दिने, धेरै माया दिने, कति धेरै भेटिनु भएको छ, कति धेरै कमाउनु भएको छ, हजुरलाई अहिले चाहिँ जिन्दगी कस्तो लागेको छ?
हजुर, अब अहिले ठिक ठिकै लागेको छ भन्नुपर्छ, तर मेरो दिमागमा राम्रो कुरा तर अहिले पनि चाहिँ आएको छैन। मैले 20 वर्षसम्म मेरो जिन्दगी अहिलेसम्म 20 वर्षसम्म त म मेरो गला कला त 20 वर्षभन्दा अगाडि नै थियो है। अहिलेसम्म मेरो गला कला छ, तर साथ दिने मान्छे नभएर मैले के गर्न सक्छु र? मैले त अब आफै गर्न सक्ने भए त यता अगाडि नै गर्न सक्थेँ होला मैले। तर मलाई अब साथ दिने मान्छे नभएर केही गर्न सकिनँ, तर म जस्तो मान्छेले केही गर्न सकिन्न। तर अझै पनि लाग्छ मलाई, म जन्मेकोमा मलाई पछुतो नै लाग्छ। मेरो सोचेको सपना चाहिँ पुरा हुने कहिल्यै पनि पुरा हुने छैन। मैले आँखा जिन्दगीमा मैले देखेर संसार देखेर मर्ने सपना थियो, तर त्यो पनि मेरो पुरा भएन। पहिला म सोच्थेँ कि म धनीको घरमा जन्मन भएको भए मेरो आमा बुवाले मलाई अब हस्पिटलमा ठुल्ठुलो लिन्थ्यो होला, मेरो आँखा बन्थ्यो होला। मैले मान्छेको मुख कस्तो छ कस्तो छ यो संसार छ, मलाई त रात पनि रातै दिन पनि रातै यस्तो भएको हुँदाले मेरा आमा बुवाले मलाई कि त जन्मेर मलाई मारिदिनु पर्ने थियो, कि त मलाई सोचेको सपना पुरा गरिदिनु पर्ने थियो। जसै लाग्छ मलाई आफू जन्मेकोमा मलाई एकदमै पछुतो लाग्छ। मलाई केही गरेर म खान सक्छु, म अगाडि बढ्छु जस्तो मलाई अहिले पनि लाग्दैन।
तपाईँले यसो भनिरहँदा त त्यहाँ धेरै यहाँ जजहरू पनि है, आस्थाजी, राजु लामाजी सबै रुनुभएको थियो। मलाई पनि रुन मन लाग्यो, तर हामी रोएर तपाईँलाई कमजोर बनाउन चाहन्नौँ, तपाईँलाई त हामी हौसला दिन चाहन्छौँ। यस्ता भदा पर्ने यति धेरै तपाईँलाई चाहिँ सङ्घर्षमा साथ दिने व्यक्तिहरू अब त धेरै कमाउनु भएको छ, अब त तपाईँले खुसी फर्काउनुपर्छ जीवनमा, अब चाहिँ बाँच्ने आधारहरू बनाउनुपर्छ है। कति वर्ष हुनुभयो अरे हजुर?
हजुर, 30 वर्ष म।
30 वर्ष हुनुभयो। है, मैले त छोराछोरीलाई के छ भनेर पनि सोधेको, बिहे नै भएको छैन भन्नुभयो है।
हजुर हजुर, मेरो बिहे नै भएको छैन, तर बिहे पनि भएको छैन, तर त्यस्तो म सोचमा पनि छैन।
बिहे गर्ने सोचमा नि हुनु
छैन छैन।
भनेपछि त जिन्दगीभरि नै बिहे गर्नुहुन्न? संसार हेर्ने चाहिँ चाहना छ।
संसार हेर्ने चाहना, ठुलो चाहना भनेको मेरो अहिलेसम्म पनि मेरो मर्ने नै चाहना है। अहिलेसम्म तर मैले मर्नको लागि पनि मैले धेरै गरेकी थिएँ। पहिला मुसाको औषधि पनि मैले खाएँ, मेटासोल पनि मैले खाएँ है, सोलारको पानी पनि मैले खाएँ, तर कसैले थाहा पनि पाएन। तर मलाई केही भयो पनि नै, तर मलाई लाग्थ्यो पछि मलाई त कालले पनि छाडेको रहेछ, कालले पनि मलाई लिएन, तर कालले पनि मलाई मेरो टिठ मानेन, तर मेरो को थियो अहिलेसम्म? मैले के गरेर खान सक्छु भोलि मलाई कसले साथ दिन्छ त? म जस्तो अपाङ्गलाई त सबैले हेप्छन् चेप्छन्, तर कसले साथ दिन्छ र भन्ने जस्तै मलाई लाग्थ्यो। तर त्यही भएर पनि तर मैले मर्ने कुरामा पनि मेरो अब कालले पनि हेरेन।
मैले हजुरको सो भोइस अफ नेपालमा हेरिरहँदा म पनि आफू भावविह्वल भएँ। यसै पनि मेरो आफ्नै दिदी जस्तो मलाई भावना जाग्यो, दिदीले किन यति धेरै बिछोडका कुरा, किन यति धेरै वियोगान्त कुरा, किन यति धेरै जिन्दगीदेखि हरेस खायो होला भनेर कमलजीलाई तत्काल रिक्वेस्ट पठाएँ, मलाई दिदीसँग एक टाइम भेट गराउनु ल, दिदीसँग कुराकानी पनि गर्छु, दुःख सुख साट्छु भनेर आजको यो भेट भएको छ। कमलजी, दिदी अति निराशाजनक कुरा गर्नुहुन्छ है, उहाँको सङ्घर्ष तपाईँलाई पनि केही थाहा भयो होला?
अब उहाँको के भयो भने गाउँमा जन्मिनु भयो, गाउँमै हुर्किनु भयो होइन। अब उहाँले भने जस्तै 10 वर्षभन्दा अगाडिसम्म त उहाँले थाहा भएन। त्यसपछि उहाँले 10 वर्षपछि जति कुरा थाहा पाउनुभयो, आँखा देख्न थाल्नुभयो होइन, आँखा देख्न थाल्नुभयो, केही कुरा थाहा पाउनुभयो। उहाँले एक तरिकाको अघि भने जस्तो दिन पनि अँध्यारो, रात पनि अँध्यारो, संसार कस्तो हुन्छ। अनि उहाँसँगैका साथीहरू स्कुल पढ्न जान्थे, स्कुल कस्तो हुन्छ, स्कुल कसरी पढ्ने, त्यो पनि परको कुरा भयो उहाँका लागि। धेरै कुरा उहाँका लागि सपनै भए धेरै कुराहरू। अनि कहिलेकाहीँ मान्छेहरूले केही भन्थे पनि होला होइन, त्यो कुराले उहाँहरूले पटक पटक भनिराख्नुहुन्छ, आफू चाहिँ एक तरिकाले असन्तुष्ट रहेको कुरा पनि व्यक्त गर्नुहुन्छ। उहाँले दुःख गर्नुभयो, उहाँले अघि पनि भन्नुभयो, उहाँले मर्ने प्रयास पनि धेरै गरे भन्नुभयो होइन। उहाँले चाहिँ धेरैचोटि भनौँ न विषादी पनि सेवन गर्नुभयो, तर पनि उहाँ मर्नु भएन, कालले लिएन, कालले पनि हेला गर्यो मलाई भन्नुभयो। उहाँले दुःख जे होस् दुःख सुख अहिले पनि उहाँ घरमा काम गर्नुहुन्छ, पानी बोक्नुहुन्छ, घाँस काट्नुहुन्छ, खाना बनाउनुहुन्छ, घरमा घराइसी काम सबै गर्नुहुन्छ उहाँ अहिले पनि। तर उहाँको एउटा समस्या के भइदियो भने एकदम निराश किन हुनुहुन्छ भने जिन्दगीदेखि सँगैका साथीहरू या आफ्नै गाउँठाउँका धेरै मान्छेहरू धेरै ठाउँमा पुगे, उहाँ चाहिँ एउटा त्यही घरमा, त्यही झुप्रोमा, त्यही घरमा हुर्किनुभयो, त्यही घरमा जन्मिनुभयो। मेरो संसार भने पनि, मेरो कल्पनाको संसार भने पनि, मेरो वास्तविक संसार भने पनि जे भए पनि यही हो, यहाँभन्दा बाहिर म कहिले जान सकिनँ होइन, मेरो आँखा नहुनु नै मेरो दोष हो, यो तरिकाले जानुभयो। र आमा बुवाप्रति पनि एकदमै गुनासो उहाँको, बा आमाले मलाई किन मारेनन् भन्ने खालको भयो। त्यो हुँदाखेरि उहाँ एकदम निराश हुने। तपाईँको कार्यक्रममा ल्याउँदाखेरि पनि अब यो भोइससम्म पनि उहाँ अलिकति अलिक सकारात्मक सोच्ने भइदिएको भए या अलिकति त्यो खालको तरिकाले सोच्ने भइदिएको भए सायद रिजल्ट राम्रै हुन्थ्यो होला। म त एकदम ढुक्क थिएँ उहाँको रिजल्ट राम्रो हुन्छ भन्ने कुरा। धेरै कुरामा एकैछिन उहाँ चाहिँ राम्रो भए पनि फेरि एकैछिन चाहिँ नराम्रो भइहाल्ने उहाँ चाहिँ। त्यो किन हुने भन्दा उहाँले करिब 20 वर्षको त्यो जिन्दगी बिताउनु भएको छ नि त। 20 वर्ष एक तरिकाले उहाँले एकदम दर्दनाक जिन्दगी बिताउनु भयो, त्यसकै प्रभाव चाहिँ उहाँ चाहिँ एकदम निराश हुनुहुन्छ।
हामी त हँसाउन आएको तपाईँलाई, नरुनुहोस् है।
कहाँ रुनु?
अब भोइसबाट निस्केको पीडा त छँदैछ, आफ्नो जिन्दगीको पीडा छँदैछ, तपाईँसँग आवाज छ क्या, मिठो आवाज होइन, त्यो आवाजको शक्ति भनेको आँखाको शक्ति अनि धेरै शक्तिभन्दा बाहिरको शक्ति हो, ठुलो शक्ति, जसले तपाईँले यो भोइस अफ नेपाल भन्ने कति ठुलो प्लेटफर्ममा आएर कति धेरैलाई दङ्ग पारिदिनु भयो, अचम्मित पारिदिनु भयो।
हजुर हजुर।
आज मलाई पनि थोरै गीत सुनाइदिनुहोस् त, हाम्रा दर्शकहरूलाई पनि। सुरुमा गाउनु भएको थियो नि त्यो, हजुरको स्वर बस्या छ म समस्या बुझ्छु, तैपनि गीत नसुनी त म जानै सक्दिनँ।
ल एउटा सुन, ल गाह्रो नमानिकन मजाले।
धन्यवाद दाजुभाइ, धन्यवाद दाजुभाइ, धन्यवाद छ भैँस नेपाल।
धन्यवाद दाजुभाइ, धन्यवाद दाजुभाइ, धन्यवाद छ भैँस नेपाल। सबैको माया पाई, सबैको माया पाई सकेन जगेरन गरिन। सबैको माया पाई, सबैको माया पाई सकेन जगेरन गरिन। कति राम्रा गेट, कति राम्रा गेट, कति ठुला दरबार। फेरि आइजाऊ भेट, फेरि आइजाऊ भेट, फेरि आइजाऊ यसै मौका।
कति मिठो गीत गाउनुहुन्छ। आहा, यस्तो गीत सुनेर त म त मेरो त सबै शरीरै तरङ्गित भयो, श्रृङ्ग भयो। तपाईँको यो आवाजमा चाहिँ गायकहरूले गाउँदा त पछि त्यो इको सिको के के हाल्छन्, तर उहाँको आवाज नै अहिले हुन्छ नि एउटा इक्वलाइज भएर मेरो कानमा बस्यो कि। हजुरले त यो गीतहरू उहाँको सुनि नै रहनु भएको छ गाउँपाखामा,
उहाँको म त पहिलेदेखि अब सुन्ने, बाटोमा जाँदाखेरि सुन्ने होइन।
यस्तै गीत मात्रै गाउनुहुन्छ कि कस्तो?
उहाँले गीत पनि यो लास्ट यो गीत चाहिँ मैले अहिले यो गीत चाहिँ मैले गाउनु भनेर यो लास्टको गीत मैले सिकाइदिएको थिएँ, मलाई गीत चाहियो भन्नुभयो। उहाँले गीत गाएपछि त्यही आउने, आमाले किन जन्माइन्, म किन बाँचेँ, मलाई काल लैजा
अहिले चाहिँ धन्यवाद भन्नुभयो सबलाई।
भन्नुभयो। त्यो बाहेक उहाँले गीत बनाउनु गाउनु, उहाँको एउटा क्षमता के छ भने उहाँको चाहिँ गीत गाउन थाल्नुभयो भने धारा प्रवाह रूपमा उहाँले मजाले जति पनि गीत गाइदिन सक्नुहुन्छ। तर त्यो गीतको आशय एउटै हुने, त्यो विरक्तता, एकपल्ट जिन्दगीदेखि निराश, अब जन्मेकोमा पछुतो, यो कुरा मात्रै आउने कि।
मलाई राम्रो त मलाई भएको छैन त, अब जस्तो मान्छेको जिन्दगीमा पीडा छ त्यस्तै आउँछ नि मलाई। अब हो हो
जिन्दगीले गीत सिकायो दिदी है। अहिले चाहिँ यो गीतले के भन्नुभयो तपाईँले सबैलाई? धन्यवाद भन्नुभयो।
हो हो।
अरू अरू के के भन्नुभयो भन्नु त? मैले त ठ्याक्कै गीत चाहिँ मजाले फिल गरेँ, यद्यपि त्यो भाव चाहिँ गीतको भनिदिनुहोस् त।
उहाँले कति राम्रो दरबार, कति कति ठुला, कति ठुल्ठुला घरहरू छन्, कति राम्रा गेटहरू छन् भन्नुभयो। अनि फेरि यस्तै मौका आइहालोस्, फेरि यस्तै सबैसँग भेट भइहाल्यो।
अब यति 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 ठुलो मौका आइजाऊ, यति ठुलो मौकामा भाग लिन पाइजाऊ भने है। पहिला लास्टको गीत, पहिलाको गीत अब धन्यवाद छ भोइस अफ नेपाल, धन्यवाद दाजुभाइ भन्यो है। अब भोइस अफ नेपाललाई पनि धन्यवाद दियो, आफ्नो अब आफूलाई माया गर्ने मान्छेलाई पनि धन्यवाद दियो है। अब जगेर सकेन जगेरन गर्न सबैको माया पाई, अब सबैको माया मैले पाएँ थिएँ तर है यो बेटलमा आउट भयो भन्ने बारेमा गीत गाएँ कि मैले।
अनि त्यो माया पाउँदाखेरि पनि म सफल भइनँ भन्नुभयो।
हो, सफल भएन भने मैले त्यही गीत भनेँ कि मैले।
दिदीले अरू प्रकारको गीतहरू चाहिँ कति यहाँ आएर नलेजहरू चाहिँ कतिको लिनुभयो?
केही कुरा लिनुभए पनि उहाँको त्यो बेस नै देउडा छ कि, एकदम उहाँले त्यो टिपिकल देउडा बाहेक अरूमा त्यति अब किन
मैले रेडियो पनि सुनेको छैन, केही सिकेको पनि छैन के।
रेडियो सुन्नु भएको छैन?
जति गाउनुभयो त्यही सुनेर डाँडा वन जङ्गलमा यतै कतै सुनेर जति गाउनुभयो गाउनुभयो, जति सिक्नुभयो सिक्नुभयो।
मैले आफ्नै गीत गाएर मात्रै गाएको, मैले अर्को लय पनि गाएन, अर्को अब गीत पनि गाएन, मैले सुने पनि नै, आफ्नै गीत बनाउने आफै गाउने।
लय पनि उहाँकै हो।
धेरै लय त उहाँले आफै बनाउनुहुन्छ। जस्तै यो लय चाहिँ उहाँको आफ्नै है, यो लय पनि आफै, धेरै लय अब त्यो लय ठ्याक्कै कतै मिल्न सक्छ, त्यो फरक कुरा भयो, तर उहाँले जति गाउनुहुन्छ नि करिब करिब आफै कतै सुनेको आधारमा कतै आफै गाउँदा गाउँदै निस्केको लय।
हो,
दिदी जन्मजात दृष्टिविहीन हुनुहुन्छ, तर 10 वर्षपछि फिल भयो कि मेरो आँखा रहन्छ, मैले संसार देख्न पाउने रहन्छु भनेर। हजुरले अनि गीत चाहिँ कति वर्षदेखि गाउन थाल्नुभयो होला त?
मैले 10 वर्षदेखि नै गाउन थालेको, आफ्नै जिन्दगीको बारेमा गीत बनाउने।
कता कता गीतहरू गाउनुहुन्थ्यो? मेला पात, घाँस दाउरा?
हजुर, घाँस दाउरा गर्दा, पानी ल्याउँदा, खानापिना बनाउँदा, बाबुलाई खिलाउँदा गाइन्थ्यो।
को को हुनुहुन्छ अरे घरमा?
आमा बुवा भाइ बहुरानी हुनुहुन्छ।
आमा बुवाले तपाईँको गीत सुनिसकेपछि आमा बुवालाई किन मार्दैनौ भनेर भनिरहँदा आमा बुवा त धेरै रुनुभयो होला।
हो, रुन्थे तर मलाई मारिदिनु पर्ने थियो, मलाई पालेर के गरे जस्तै भन्थेँ मैले आमा बुवालाई, कसरी मार्नु यसो उसो भनेर आमा बुवाले सम्झाउनुहुन्थ्यो।
जेठी छोरी हुनुहुन्छ।
मेरो 3टा दिदीबहिनीले बिहा गरिसके। म दिदी छ जेठी, त्यो पछाडि कि म दुई बहिनी छन्, दुई भाइ छन् मेरा पछाडि।
उहाँको एउटा के प्रसङ्ग भने उहाँले मसँग यो कुरा भन्नुभएको थियो, आमा बुवाले चाहिँ डाइरेक्ट त्यो कुरा सोध्न नसकेर, मलाई किन मारेनौ भन्ने कुरा सोध्न नसकेर, अनि आमा बुवाले सुन्लान् भनेर उहाँले चाहिँ त्यो नजिकै हुँदाखेरि पानी ल्याउन जाँदाखेरि घाँस काट्दाखेरि त्यो गीत गाएर सुनाउने, आमा बुवाले सुनिदिउने यो गीत भनेर कि।
बुवा आमाको नि एउटा गरिब परिवारमा जन्म भयो, तपाईँलाई जन्माउनु भयो, त्यो क्षमता थिएन तपाईँको आँखा राख्ने होइन। उहाँको आँखाको विषयमा चाहिँ जाँच भएको छ कि के उहाँको आँखाको ज्योति फर्काउन सकिन्छ भने?
त्यस्तो ठ्याक्कै अब त्यसरी नै भएको छैन, प्रयासै नै थियो। अब एकचोटि अहिले घर जानुहुन्छ उहाँ चाहिँ, अब घर एकछिन पुग्छु भन्नुभएको छ, घरमा एकचोटि माया लाग्यो।
त्यो प्रयास भयो भने झनै उत्तम हुन्छ होला सङ्घर्षजी है।
अब सोचिरहेको छौँ हामी एकचोटि डक्टरलाई देखाएर यदि त्यो सम्भव छ भने अब त्यसका लागि अभियान केही न केही गर्नु पर्ला, सबैको साथ सहयोग मिल्यो भने अवश्य पनि सम्भव होला। तर पहिला चाहिँ डक्टरले चाहिँ हुन्छ चाहिँ भन्नु पऱ्यो होइन, सम्भव हुनु पऱ्यो।
त्यो सम्भव छ,
हजुर, त्यो छैन अहिलेसम्म थाहा छैन, एकचोटि बुझ्नै पर्छ।
त्यो बुझ्नु न होइन। हामीले गर्ने सपोर्ट मिडिया मार्फत जसरी हुन्छ दिदीलाई लाखौँ रुपियाँ जति लाग्छ त्यो जुटाएर दिदीको आँखा फर्काएर दिदीलाई यो जिन्दगी त अमूल्य रहेछ भन्ने सोच बनाउन मलाई ज्यादै मन लाग्यो।
Thank you. जसरी पनि हामी त्यो प्रयास गर्छौँ, एकचोटि बुझेर राम्रोसँग यदि हुन्छ भने, मैले पनि उहाँले भनेको थिएँ यदि हुन्छ तपाईँको हुन मात्रै पऱ्यो, डक्टरले हुन्छ भन्नुभयो भने जसरी पनि देश विदेशमा भएका धेरै नेपालीले जसरी पनि सहयोग गर्नुहुन्छ, तपाईँको आँखा आउँछ, मैले उहाँले भनिरहेको छु, ढाडस दिइरहेको छु। तर अब कतिको सम्भव छ, किनकि जन्मजातै भएको कारणले गर्दाखेरि त्यो सम्भव पनि एकचोटि बुझ्नै पर्छ कतिको सम्भव छ भनेर।
आँखाको ज्योति फर्क्यो भने सर्वप्रथम पहिला चाहिँ कसलाई हेर्ने दिदी?
सर्वप्रथम त त्यो त मलाई आशै छैन, मेरो आँखाको ज्योति फर्केर
छैन, आश भनेको मार्नुहुन्न जिन्दगीमा।
आशा छैन मेरो। मेरो आशा त मेरो केही पनि छैन। मैले
ल यदि भयो भने, ल आश छैन तर पनि भयो भने,
भयो भने म आमालाई हेर्न चाहन्छु पहिलोचोटि। हजुर, आशै छैन।
आमालाई हेर्ने।
हजुर, कहाँबाट आउनुभयो?
त्यो नेपाली भएको अछामबाट सुन्नुभयो।
अछाम कसो छ?
हो त्यसो हो, त्यसै हो,
कहाँ?
तम्रो हाम्रो होइन।
मैले त अछामको भाषा बिर्सिसकेँ अहिले।
ए उता बिर्सिनु भयो।
त
अब फेरि आमाले किन जन्माउनु भयो, मारिदिनु भएन भनेर चाहिँ नभन्नुहोस् है दिदी। हामीलाई पनि हेर्नुहोस् त, हामी भाइहरूलाई चाहिँ त्यो सुनेर रुनै मन लाग्छ घरमा बसेर।
तिम्रा आँखाले कहाँ कहाँ देखेका छैनन्, त्यो उहाँले चाहिँ हामीलाई भने हो। तिम्रा आँखाले कहाँ कहाँ देखेका छैनन्, तिम्रा आँखाले कहाँ कहाँ देखेका छैनन्, मेरा आँखाले त आँखा देखेका छैनन्।
यो के को लौरो हो?
कङ्गारू।
यो कङ्गारुको लौरो हो यो चाहिँ।
यो बलियो हुन्छ।
यो के छ भने यो लौरोको विषयमा पनि धेरैले के भन्नुभयो, मेनुका बहिनीले पनि गाली गर्नुभयो।
डाँडामा ओखल हाले चिरिपा दौरा बाल्प आगो खैरे मुसल छ कि गलबन्दीमा रातो दागो।
हजुरको नाम पनि गजबको छ, झुप्री। कसले राखिदिनु भएको याद छ?
हजुर, अब नाम राख्ने अब के भन्छन्।